के भनेको? के भनेको? किन?
हामी हार्नुको मतलब नै गोर्खाल्यान्डको मुद्दा मर्नु हो। अनि कुनै पनि पोलिटिकल पार्टिजले यो मुद्दालाई अगाडि बढाउनु सक्दैन, न टिएमसीले न बीजेपीले, किनकि आफ्नो आफ्नो पार्टीको दौरामा बसेर त्यो पार्टीको क्यान्डिडेटहरू काम गर्छ होइन। तर हामी एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ गोर्खाल्यान्डको मुद्दा पार्लियामेन्टमा गएर उठाउन सक्छौँ। अनि यस म यो पनि भन्न चाहन्छु, आज है 16वां लोकसभाको जुन चाहिँ चुनाव सकियो त्यसमा 16जना केटा थियो। आज म एउटा स्त्री मान्छे, तपाईँको छोरी, तपाईँको चेली, तपाईँकोहरूको आशीर्वादमा आज यहाँ उभिएको छु। आशीर्वाद दिनुहोस् अनि मलाई पार्लियामेन्टसम्म पुऱ्याउनुहोस् ताकि हामी पार्लियामेन्टमा गएर गोर्खाल्यान्डको प्रसाद चाहिँ हामीले लिएर आउन सक्छौँ। आजसम्म जति पनि क्यान्डिडेटहरू पार्लियामेन्टमा पस्यो, पवित्र मन्दिर हो पार्लियामेन्ट भनेको, त्यहाँ चाहिँ जुत्ता चोर्ने इन्टेन्सनमा मात्रै पसेको छ है, गएको छ। तर म चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दा लिएर पार्लियामेन्टमा जाँदैछु। तपाईँहरूको आशीर्वादको चाहिँ धेरै जरुरत छ।
तपाईँ कहिलेदेखि चुनाव प्रचारमा लाग्नुहुन्छ या
आज नोमिनेसन भइहालोस् है, त्यसको पछि हामी स्टार्ट गरिहाल्छौँ।
तपाईँको मेन एजेन्डा चाहिँ के छ?
मेरो मेन एजेन्डा हो गोर्खाल्यान्ड है। त्यसपछि पनि मेरो 11 बुँदे जुन चाहिँ मेनिफेस्टो छ त्यो अस्ति नै मैले प्रेस रिलिजमा दिइसकेको छु। त्यसमा हाम्रो फर्स्टमा त है हाम्रो जति पनि गोर्खाल्यान्ड एक्टिभिस्टहरू हुनुहुन्छ, जतिलाई फल्स एलिगेसन्सहरू लागेर उहाँहरू पहाडबाट बाहिर हुनुहुन्छ, उहाँहरूलाई घर फर्काएर ल्याउने चाहिँ त्यो मेरो फर्स्ट सेकेन्ड एजेन्डा हो। थर्ड नम्बरमा हाम्रो टी गार्डनको जुन चाहिँ मिनिमम वेजेसको कुराहरू छ है, टी गार्डनको समस्याहरू छ, त्यो 3 नम्बरमा छ। 4 नम्बरमा हाम्रो एडुकेसन्सलाई लिएर छ। सायद यो 105 दिनको जुन चाहिँ एजिटेसन भयो है, त्यसमा हाम्रो मान्छेहरू लिगली कन्सियस भएको भए सायद आज त्यो एजिटेसन यो रूपमा है लिन्थेन होला। त्यही भएर लिगल कलेज, मेडिकल कलेज अनि अरू पनि एडुकेसन हबहरूको लागि है त्यो हाम्रो एडुकेसन बेस छ, मेडिकल है, अनि सिन्कोना प्लान्टेसन, अझै पनि धेरैवटा लाइक हाम्रो मेन स्ट्रिम मेनिफेस्टोमा हामीले राखेका छौँ। तर सबैभन्दा पहिला चाहिँ गोर्खाल्यान्ड हो।
तपाईँहरूको ओन उयो गर्नुहुँदैछ आफ्नो तर्फ।
त्यो चाहिँ अलिकति सबैजनालाई सायद मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो होला है। Let me be very clear, 16वटा पार्टीको जुन चाहिँ एउटा गठबन्धन थियो त्यो चाहिँ फर डेमोक्रेसी थियो है, how to protect democracy in hill भनेर थियो। त्यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीले कन्सेन्सस क्यान्डिडेट दिन्छु भनेर चाहिँ थिएन। हामीलाई जब हामीले दार्जिलिङमा मिटिङ गऱ्यौँ, कालिम्पोङमा गऱ्यौँ, इभन सिलगढीमा हाम्रो गल्फको तत्वावधानमा नै त्यो मिटिङ भएको थियो। त्यो मिटिङ चाहिँ एउटा प्रोटेक्सन अफ डेमोक्रेसीको लागि भएको थियो, न कि कन्सेन्सस क्यान्डिडेटको लागि। तर हामीले कन्सेन्सस क्यान्डिडेटको लागि प्रयास चाहिँ गरेको हो, बट समहाउ हामी त्यो लक्ष्यमा पुग्नु सकेन।
तपाईँले जितेको खण्डमा दार्जिलिङको लागि के सोच्नु भएको छ?
मेरो सोच, मेरो एजेन्डा, मेरो टार्गेट, मेरो डेस्टिनेसन एउटै छ, त्यो हो creation of separate state within the Union of India. किनकि हामी गोर्खा जाति, आदिवासी, राजवंशी, कोचे, मेचे, बोरो जति पनि हाम्रो यहाँ गोर्खाल्यान्ड क्षेत्रमा बस्नु भएको छ, मारवाडी, बिहारी, बङ्गाली, मुस्लिम, क्रिस्चियन, हिन्दू होइन, उहाँहरूलाई चाहिँ जहिले पनि धोका भएको छ। टिएमसीले अगाडिबाट आएर हामीलाई छोडिहाल्दैछ भने बीजेपीले हामीलाई पछाडिबाट हानेछ। बीजेपी पहिला पहाड बस्दाखेरि के भनेर बसेको थियो, गोर्खाका सपना मेरा सपना है भनेर बसेको थियो। एज वेल एज 10 वर्ष बादमा चाहिँ बीजेपीले हामीलाई यहाँ आफ्नै जग्गामा, आफ्नै भूमिमा हामीलाई विदेशी भनेर पनि हामीलाई कलङ्क लगाएको छ है। अनि बीजेपीले डिजिटल इन्डियाको कुरा गर्नुहुन्छ मोदीजीले होइन, तर 105 दिन बन्द हुँदाखेरिको न हाम्रो यहाँ इन्टरनेट थियो, न हाम्रो यहाँ 105 दिन बन्दमा हामीले कस्तो टाइपको सप्रेसन एन्ड एट्रोसिटिजहरू सहेका छौँ, त्यो हामीलाई मात्रै थाहा छ। अनि यो पालि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु मेरो गोर्खा सन्तानहरूलाई, गोर्खाल्यान्ड क्षेत्रकोमा बस्नुपर्ने सबै हाम्रो कम्युनिटीकोहरूलाई।
Thank you.